धमाधम टाट पल्टिँदै सहकारी बचतकर्ताको पैसा हिनामिना गरेर सञ्चालक फरार। निकम्मा सरकारी निकाय र सहकारी अभियन्ता कहिलेसम्म गरिबमाथि खेलवाड। काठमाडौँ उपत्यकाका चोक तथा भित्री भागमा घरहरूमा समेत एउटै घरमा आधा दर्जन बढी सहकारी बोर्ड झुन्डिएका देखिन्छन्। गरिब, विपन्न, किसान र न्यून आय भएका व्यवसायी अनि जागिरीहरूले आफ्नो जीवनस्तर माथि उकास्ने उद्देश्यले सानो सानो पैसा बचत गर्न खोलिएका सहकारी यति बेला भने ठगी धन्दामा बढी छन् भन्दा फरक पर्दैन। दैनिक कुनै न कुनै सहकारीबाट ठगिएको भन्दै विभिन्न निकायमा उजुरी परिरहेका छन्। सहकारी सञ्चालक मालामाल बन्ने तर बचतकर्ता र शेयर सदस्यको पैसा डुब्ने खेल चलिरहेको छ। पछिल्लो समय बौद्ध टुसालमा प्रधान कार्यालय र बानेश्वरमा सेवा केन्द्र रहेको अक्षता बचत तथा ऋण सहकारी संस्थाले पनि बचतकर्ताको बिचल्ली बनाएको छ। गरिब, विपन्न, किसान र न्यून आय भएका व्यवसायी अनि जागिरीहरूले आफ्नो जीवनस्तर माथि उकास्ने उद्देश्यले सानो सानो पैसा बचत गरेका सहकारीले एकपछि अर्को बदमासी गरिरहेका घटना सार्वजनिक भइरहेका छन्। सामान्य नागरिकलाई विभिन्न प्रलोभनसहित बचत जम्मा गर्न लगाएर उनीहरूको पैसामा रजाई गर्दै सञ्चालक भने रातारात मालामाल बनिरहेका छन्। सहकारीमा सञ्चालकले गर्दै आएको हालीमुहाली र मनोमानी रोक्न राज्यका निकायहरू गम्भीर नबन्दा बचतकर्ता र ऋणीहरू पीडित बन्ने क्रम थप बढिरहेको छ। सामान्य रोजगारी वा पसल व्यवसाय मार्फत गरिएको सानोतिनो आम्दानीलाई बचत मार्फत नागरिकको जीवनस्तर उकास्न सहयोग पुर्याउने वित्तीय संस्थाका रूपमा हेरिएको सहकारी अभियान नै यतिबेला यस्ता गतिविधिहरूले बदनाम बनिरहेको छ। यसरी बचतकर्ताको पैसा हिनामिना गर्ने सहकारीहरूको भिडमा बौद्ध टुसालमा प्रधान कार्यालय र बानेश्वरमा सेवा केन्द्र रहेको अक्षता बचत तथा ऋण सहकारी संस्था समेत थपिएको छ। अहिले यो सहकारीका सञ्चालक बचतकर्ताको करोडौं रकम अपचलन गरेर फरार भएका छन्। 2065 सालमा स्थापना भएको सहकारीको सेयर पुँजी 10 करोड रहेको छ। संस्थाका सञ्चालकहरूले मनलाग्दी रूपमा बचतकर्ता र सेयर सदस्यहरूको रकम घर जग्गा लगायत व्यक्तिगत खर्चमा प्रयोग गरेपछि सहकारी डुबेको पाइएको छ। पछिल्लो केही हप्तादेखि सहकारीले सहज रूपमा बचतकर्ताको रकम फिर्ता गर्न नसकेको र संस्थाका अध्यक्ष निमा पाख्रिन सम्पर्कविहीन भएको हल्ला चलेपछि सहकारीमा बचत रकम झिक्न सहकारी संस्थाको कार्यालयमा सयौंजना बचतकर्ताहरू धाइरहेका छन्।
बानेश्वरमा रहेको यो बानेश्वर 31मा रहेको अक्षता बचत तथा ऋण सहकारी संस्थाले यस बानेश्वर क्षेत्रका करिब 200 भन्दा बढी बचतकर्ताको रकम हिनामिना गरेर यति बेला सहकारी बन्द गरेर सञ्चालक टाप ठोकेका छन्। र यसको सेवा कार्यालय हो, यसको मुख्य कार्यालय बौद्ध टुसालमा रहेको छ र टुसालको कार्यालय पनि बन्द भएको छ। यसरी हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा बचतकर्ताहरूले आफ्नो रकम जम्मा गरेका थिए र यति बेला सञ्चालकहरू सम्पर्क बाहिर छन्, सहकारी बन्द छ। भित्र के छ हामी तपाईँलाई सहकारीको भित्री अवस्था पनि देखाउँछौँ। दर्शकवृन्द, यो हो अक्षता बचत तथा ऋण सहकारी संस्थाको कार्यालय। ताला लगाइएको छ र हेर्न सक्छौँ यहाँ सो बचतकर्ताहरूलाई आकर्षण गर्नका लागि आकर्षण ब्याजमा ऋण प्रवाह हुन्छ, आकर्षण ब्याज बचतकर्ताले पाउँछन् लगायतका विभिन्न प्रलोभनमा जो यो सेवा कार्यालय रहेको छ बानेश्वर मिन भवनको 31 नम्बर वडामा। र यति बेला सहकारी बन्द छ। हामी थोरै कुराकानी पनि गर्छौँ बचतकर्ताहरूसँग, के भएको हो थोरै अगाडि आउन आग्रह गर्छु म। एकजना बचतकर्ता हुनुहुन्छ यता। यो सहकारी बन्द छ है,
अहिले बन्द छ सर। यो बन्द
के भएको वास्तवमा सबै कुरा बताउनुहोस् त।
वास्तवमा चाहिँ अब हामी चाहिँ पसलमा, हामी व्यवसायी मान्छे, हामी पसलमा अब मार्केटिङ आउनुहुन्थ्यो, मार्केटिङलाई हामीले पैसा जम्मा गरेँ। मार्केटिङ जम्मा पनि कसरी गर्यो भन्दाखेरि सबै हामीलाई अब मार्केटिङले तपाईँलाई हामीलाई फिक्स डिपोजिटमा जम्मा गर्न लगायो। अब हामी अफिस धाउने भएन, फिक्स डिपोजिट गरेपछि मार्केट अफिसमा अब हामीले हेऱ्यौँ नि, तर अफिस चाहिँ तपाईँको यो हालतमा पुगेको चाहिँ आजभन्दा 3 महिना अगाडिदेखि रहेछ। तर मार्केटमा पैसा चाहिँ वैशाख के अरे आज चैत 3 गतेसम्म उठाइयो, तर चैत 5 गतेदेखि अफिस बन्द भएको छ अहिले।
अब कति जति 200 भन्दा बढी यहाँका चाहिँ सदस्यहरूको चाहिँ रकम अहिले उठ्न बाँकी छ। बौद्ध क्षेत्रमा पनि त्यही भनिएको छ। के कारणले डुबेको? तपाईँहरूसँग यहाँका सञ्चालकको सम्पर्क भएको छ कि छैन? अब यो सहकारी बन्द गरिया छ, तपाईँहरू कहाँ कहाँ धाउनु भएको छ यो पैसा लिनलाई? कति दिन भयो तपाईँहरू धाएको, कहाँ कहाँ पुग्नु भएको छ?
धाएको चाहिँ एक हप्ता भयो, तर अफिस चाहिँ यसको दुईवटा ब्रान्च छ, एउटा ब्रान्च यो भयो, एउटा मेन अफिस बौद्ध टुसालमा भयो। दुईवटामा हामी एक हप्तादेखि धाएको धाएकै छौँ, तर दुइटै अफिस बन्द छन्, सञ्चालक हामीसँग सम्पर्कमा छैनन्, त्यही नै हो। अब चाहिँ सहकारीमा कसैले पनि कुनै पनि जनताले कुनै पनि उसले सदस्यमा सहकारीमा सदस्य खोलेर पैसा जम्मा गरेर म ब्याज खुवाउँला, म उस गरौँला भन्ने आशाले चाहिँ नगर्दा पनि हुन्छ।
संस्थाको प्रधान कार्यालय र सदस्य सेवा केन्द्रमा दिनौँ सयौँ बचतकर्ताको भिड लाग्ने गरेको छ, तर सहकारीका सञ्चालकहरू भने कार्यालयमा ताला लगाएर सम्पर्कविहीन छन्। सञ्चालकसँगै कर्मचारीहरू समेत सम्पर्कमा नआएपछि यति बेला बचतकर्ताहरूले कर्मचारीको समेत खोजी गरिरहेका छन्।
हजुर, 3-4 महिना भयो मैले कारोबार गर्न थालेको थिएँ। अनि भागेको चाहिँ अब एक हप्ता जस्तो भयो, हप्ता 10 दिन भयो। त्यही भयो मेरो धेरै थिएन, त्यही 30-40 हजार चाहिँ थियो। हजुर
भनेको अब अहिले चाहिँ सहकारी फरार भयो, सञ्चालकहरू फरार भए, सहकारी बन्द गरियास, सम्पर्क गर्नु भएको छैन, के कारणले डुब्यो यो?
हजुर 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 हजुर। खै कल गरेको त्यो फोनहरू उठाउँदैन, त्यही नै। हजुर,
कति भयो धाएको तपाईँहरू यहाँ यसरी पैसा आफ्नो उठाउनको लागि?
हप्ता 10 दिन नै भयो आइरहेछौँ, बन्द छ। उता बौद्धमा पनि गयो अनि। हजुर हजुर, बन्दै छ।
त्यहाँ पनि बन्द। तपाईँहरू कतिजना जति पीडित हुनुहुन्छ यहाँ अहिले?
लगभग होला 200 चान्चुन सर।
200 जान्छन् यहाँ चाहिँ।
हजुर, यहाँको मात्रै।
अनि उता टुसालको कति?
टुसालमा पनि 200-300 जति छ भन्दै थियो उतापट्टि।
त्यहाँ पनि लगभग कति जति पैसा सहकारीले चाहिँ मनलाग्दो रूपमा चलाएर अहिले चाहिँ सम्पर्क बाहिर छ?
हजुर, मेरो अन्दाजमा 8-10 करोडै होला सर यिनीहरू, 8-10 करोड।
8-10 करोड। के भन्नुहुन्छ अब यो सहकारी अभियान अहिले तपाईँको चाहिँ भनौँ न एउटा जुन उद्देश्यले खोलिएको थियो, पछिल्लो समय सहकारीका गतिविधि हेर्ने हो भने केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हिजो मात्रै पनि एउटा सहकारीका सञ्चालकसहित 6 करोड 20 लाख रुपियाँको बिगो दाबीसहित पक्राउ गरेको छ। दिनहुँ सहकारीबाट ठगिएका घटनाहरू बाहिर आइरहेका छन् र तपाईँहरू पनि ठगिएको घटना बानेश्वरमा एउटा विश्वासको भरमा कारोबार गरेको सहकारीमा ठगिएको घटना पनि बाहिर आएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो सहकारी क्षेत्रको विकृतिहरूलाई?
अब त सहकारीमा विश्वास गर्नु नै बेकार छ सर।
एउटा
मलाई त त्यस्तो विश्वास लाग्न छोड्यो अब सर।
6 महिना 1 वर्ष 3 वर्ष भनेर यो तपाईँको मुद्दती खाता खोल्न आएर चाहिँ डुबाएको हो क्या बढी, न त बचतमा कम हुन्छ। 6 महिना 1 वर्ष गर्दाखेरि कसैले 1000, कसैले 150, कसैले 125, 250 यस्तोको बचत गर्न लाएर चाहिँ सबभन्दा त्यो म्याद नपुगी हिँड्न नमिल्ने, म्याद पुऱ्याउन टाइम लाग्यो, टाइम लाग्दाखेरि धेरै पैसा बचत भयो मान्छेको। त्यो हुनाको कारणले यसरी पैसा मान्छेलाई अहिले जति बचत गर्दालाई गाह्रो परेको यो कारणले हो।
तपाईँको पनि छ?
छ मेरो छ महिना दुईवटा खाता छ, 6 महिना 6 महिना दुईवटा खाता।
बानेश्वर सेवा केन्द्रमा मार्केटिङको काम गर्दै आएकी एक कर्मचारीले सहकारीका सञ्चालकले मनलाग्दो रूपमा बचतकर्ताको रकम चलाउँदा सहकारी डुबेको बताइन्।
ल्याएरदेखि त्यत्रो पैसा लिएर आएँ मैले, तपाईँहरूले चाहिँ मलाई अब यो घेराभित्र पार्नुभयो। सरहरूलाई मैले पहिले भनेको थिइनँ। सर बोल्नु न, के आउनु न अफिस अब।
कति दिन भयो अफिस बन्द गरे? तपाईँको बौद्धको केन्द्रीय अफिस पनि मुख्य कार्यालय पनि बन्द भयो?
खोइ बन्द भएको भनेर सुनेको मात्रै मैले, सरहरूले बन्द छ भन्नुहुन्थ्यो। मैले फोन गरेको हिजो पनि सरलाई फोन गरेको नि, के गर्नु म दुई चार दिनमा सल्भ हुन्छ अनि अफिस खोल्ने भन्नुभयो।
के भन्नुहुन्छ तपाईँको सरको? त्यो त भने त 15-20 दिन भइसक्यो नि।
अनि त्यही त, अनि दुई चार दिनमा खोल्ने अनि बन्द।
कति पैसा उठाउनु भयो तपाईँले यहाँ मार्केट यो बानेश्वर क्षेत्रबाट चाहिँ? तपाईँ आफै
बानेश्वर मेरो त 40-50 लाख छ।
40-50 लाख पैसा छ।
मेरो त जम्मा गरेर मेरो फिक्समै छ 30 लाख जति, फिक्समै छ 30 लाख।
अब त आफ्नै यहीँका मान्छेहरूसँग अब यो फटा बोल्या झुटो बोल्या भएन।
अनि भयो नि, अनि फटा बोले झुटो बोले विश्वास
तपाईँको सहकारीको लगानी चाहिँ केमा थियो? तपाईँ मार्केटिङ गर्ने मान्छे, त्यति त जानकारी हुन्छ नि त। तपाईँको सहकारी किन डुब्ने अवस्थामा पुग्यो, कसरी डुब्यो? तपाईँको सञ्चार सुन्नु,
होइन सर, आफै सरले चलाउनु भएको छ अरे पैसा।
पैसा आफैले चलाएको?
ऊ यहाँ आफ्नै पसल छ अरे, त्यहाँनिर आफ्नै अफिसमा बुढीले पसल गरेको छ अरे, अनि सरले चाहिँ त्यहीँनिर लगेर पैसा दिएर ऋण दिएको छ अरे। अनि स्टाफले पनि चलाएको अरे।
घर जग्गामा पनि हालेको छ पैसा?
घर जग्गामा चाहिँ थाहा छैन मलाई, पसलमा चाहिँ राखेको छ भन्नु।
पैसा जनताको पैसा उठाउने अनि श्रीमतीलाई दिने, आफू पाल्ने, अनि यहाँ काम गर्ने कर्मचारी तपाईँले पनि पाउनुभयो कि?
मैले त एक रुपियाँ पैसा पनि खाएँ, मेरो पैसा छ यहाँ।
कति गएको छ तपाईँको पैसा चाहिँ?
मेरो पैसा यहाँनिर अहिले कति भने 25-26 हजार छ यहाँनिर। अनि मैले सासू मर्दाखेरि पनि जुन काममा बसेको त्यो पनि मलाई तलब दिएन।
अब त तपाईँ त यहाँ जनताको बिचमा घेरिनु भएको छ, बचतकर्ताको बिचमा के भन्नुहुन्छ?
के भन्नु अब सकभर उनीहरूको लागि म पछि परेर सँगसँगै हिँडेर पैसा उठाउने अब प्रयास गर्छु।
सहकारीका सञ्चालकहरू फरार भएपछि बचतकर्ताहरू कहिले सहकारीको कार्यालय त कहिले सहकारी विभाग धाइरहेका छन्। विभागमा पुगेका पीडित बचतकर्तालाई प्रदेश कार्यालयमा उजुरी दिन भनिएको छ। सहकारीको अधिकार क्षेत्र 3 तहमा विस्तार भएसँगै बचतकर्ता थप अन्यलमा परेका छन्। कतिपयले आफ्नो बचतकर्ता पाउने आशा मारेका छन् भने कतिपय रकम पाउने आशमा विभिन्न निकायमा धाइरहेका छन्। यो सुन्नुहोस्।
अहिले सम्पर्कमा छैन होइन। 1,15,000 जति थियो। अस्ति आउँदा 15 गते दिन्छु भन्यो त्यसले होइन, त्यो कुरिरहेको दुई तिनचोटि आउँदा दिन सकेन। अब कता बौद्धमा पनि उनीहरूको चाहिँ अर्को शाखा छ भन्थ्यो, बौद्ध जाने भन्ने सोच गरेको, खोइ अब यहाँ अहिले बाटो पढेर आउँदा चाहिँ यहाँ भागिसकेको रहेछ।
तपाईँको पैसा छ त यहाँ?
छ।
कति पैसा?
मेरो त आधा बजी राखे होइन, 1500-1500 हाले। अब खास पुगेपछि लिन मैले त एक महिना अगाडि थाहा थियो। मेरो दुईवटा चेक क्यास गरेदैन कि, अब मैले ग्राहकलाई दिए चेक क्यास गर्दैन। अनि मलाई शङ्का लागेको थियो। मेरो अब भन्दाखेरि मेरो पुगेपछि मात्र दिने भने पैसा, अब पुगेपछि मात्र दिनु पऱ्यो, त्यही भएर बिग्रियो कि।
कति छ तपाईँको?
मेरो 4-5 लाख 47,000।
सञ्चालकको चरम मनोमानी र उत्पादनमूलक क्षेत्रमा भन्दा लामो समयसम्म स्थिर रहने क्षेत्रमा गरिएको लगानीका कारण यतिबेला अधिकांश सहकारीहरू चरम तरलता अभावको सामना गरिरहेका छन्। बचत फिर्ता दिन नसकेर अधिकांश सहकारीहरू भागिरहँदा ऋण लगानी समेत गर्न सकिरहेका छैनन्। बचतकर्ता र ऋणीसँगै सहकारीलाई धाराशयी हुनबाट जोगाउने भन्दै सहकारी अभियानमा होमिएकाहरू राजनीति र आफ्नै स्वार्थमा हराउँदा सहकारीप्रतिको जनविश्वास दिन प्रतिदिन खस्किने गरेको छ। अब अक्षता बचत तथा ऋण सहकारीबाट पीडित बनेका बचतकर्तालाई बचत फिर्ता दिन अभियन्ता र सरकारका निकायहरूले कस्तो भूमिका खेल्छन् यो भने हेर्न बाँकी नै छ।
क्या गजबको कानुन छ यो मुलुकमा। रकम जम्मा गर्नका निम्त विश्वास गर्यो, ब्याजको प्रलोभन देखायो, 14.75 तोकेको छ सरकारले। अहिले सन्दर्भ ब्याजदरका विषयमा सहकारी अभियन्ताहरू उफ्रेका छन् बुरुक बुरुक। यसरी ठगेर भागेर जाने र बचतकर्ताको रकम फिर्ता नदिनेलाई चाहिँ कारवाही गर्नु पर्दैन। बचतकर्ताको रकम फिर्ता गराउन सक्नुहोस् अनि ब्याजदरका विषयमा उफ्रिनु होला। नभए 5-7 वटा केस त यही टेलिभिजनको यही कार्यक्रम मार्फत सयौँभन्दा बढी सहकारीका समाचार र दर्जनौँभन्दा बढी सहकारीका घटनाका काण्ड देखाएका छौँ। कहाँ छ तपाईँका अभियान? कहाँ छ सहकारी अभियान, सहकारी कर्मीहरू? नभए यसरी बचतकर्ताको रकम खाएर भाग्ने अनि सञ्चालक जेलमा गएर आरामले बस्ने, बचतकर्ताले बिहान कमाएर बेलुका एक छाक जोगाएर, बेलुका कमाएर बिहान एक छाक जोगाएर जम्मा गरेको पैसाको जिम्मा कसले लिने? होइन भने यो सहकारी मन्त्रालय, मन्त्री, प्रदेश सरकार, स्थानीय सरकार, सहकारी विभाग खारेज गरे हुन्छ। यदि यसलाई नियमन गर्न नसक्ने हो, बचतकर्ताको रकम खाँदै सञ्चालक चाहिँ मजाले जेलमा बस्ने, भाग्ने, अनि यतिका धेरै संरचना, यतिका धेरै निकाय, यतिका धेरै बचत सङ्घ, बहुद्देश्य सङ्घ, सहकारी बैङ्क, जिल्ला सङ्घ, हजारौँ यी सङ्घ किन? नराम्रो लागिरहेको होला कति सहकारी कर्मीहरूलाई यसो भन्दै गर्दाखेरि, तर के गर्ने, हामीले भेट्छौँ जहिले पनि सहकारीबाट ठगिएका पीडित भएकाहरू। एकपटक मिन भवन 31 रहेको यो अक्षता बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिसरमा आउनुहोस् र यहाँका बचतकर्ताको आवाज पीडा सुन्नुहोस्। यसरी बचतकर्ताको पैसामा रमाइलो गर्न, मोजमस्ती गर्न, लगानी गर्न पल्केका सञ्चालकलाई के नेपालको कानुनले कटघरामा उभाएर बचतकर्ताको रकम फिर्ता गराउन सक्षम छ? माननीय मन्त्रीज्यूलाई यहीँबाट हाम्रो प्रश्न।